अब हामी पुग्न लाग्यौँ घर।
के भयो? चोरेर लान्छ भन्दै थियो, चोरेरै लगेछ नि।
के?
टिमुर सर्लकै हुर्केको थियो ठुलो।
अब यस्तो रुख चढेर यहाँ काम सुरु भइगयो नि। यता सरसफाइ यहाँ पुरै। हेलो एभ्री वान, नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आजको यो मेरो ब्लग गाउँसँग सम्बन्धित रहेको छ। यति बेला हामी होटल थ्री इनमा छौँ, जहाँ चाहिँ 3-4 दिनदेखि हामी त्यहाँ थियौँ विशेष कार्यक्रमको लागि र ब्रेकफास्ट खाँदै हामी यता गाडी पर्खिरहेका छौँ। गाडी त्यहाँ थ्री इनमै आउने भनेर। अनि अब बाँकी के के हुन्छ गाउँमा, हामी के के गर्छौँ तपाईँलाई म देखाउँछु। गाडीको अवस्था हेर्न हाम्रो झन् थामेको छ गाडी।
तरकारी चाहिँ रेडी भइसक्यो, स्कुल भ्याउनु पर्ने जान्छ अरे।
यो गाडी हेर्नु होला, कति पुरानो गाडी होला यो।
100 वर्ष भयो होला।
बाटो जाने
तरकारी
कतिको लारुङ्गाबाटै
होइन।
टोड्केको बाटो थाहा भइसक्यो मलाई।
लारुङ्गाको अस्ति कसले ल्याएको थियो कि कुमारको गाडीले।
जबरजस्ती जबरजस्ती मात्रै पुग्छन् अहिले। गाडी हामीलाई दमक स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड चाहिँ एउटा गाडीले पुर्यायो। अनि त्यहाँदेखि हामी गाडी चेन्ज गऱ्यौँ र त्यस पछाडि हामी लाग्दैछौँ यो रतुवा खोलाको किनारै किनार। यो बाटोहरू चाहिँ मलाई एकदमै मनपर्छ। यो भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँले। यो नर्मली तपाईँले मेरो भिडियोमा धेरै ठाउँ देख्नुहुन्छ यो बाटोलाई। अनि हामी यसरी जाँदैछौँ। अब यहाँ चाहिँ निकै राम्रो बाटो छ। अब बाँकी के के हुन्छ, कस्तो यात्रा हुन्छ त्यो पनि तपाईँलाई म जोड्नेछु र धेरै एक्साइटेड छु म एकदमै। झापाको गर्मी सम्झेर पनि गाउँ जानको लागि छुट्टै मजा नै हुन्छ। अनि त्यसमा पनि म यसरी चाहिँ दादाहरूसँग हामी तिनजना यसरी जाँदैछौँ र तिनजना त्यहाँ रहन्छौँ। अनि त्यही भएर पनि म एक्साइटेड छु। सक्यो।
सेवारो सेवारो लु।
सेवारो चढो गाडी।
चढ्यो,
चढो नि, कस्तरी आएको।
आफ्नै गाडी।
गाह्रो छ। लु
ए भाग्यमानी ठुलो ठुलो
चिन्जान छ यता चाहिँ, यता चिन्नुहुन्छ?
मैले चिन्दैन।
किन चिन्दिनँ नि, लु बस्नु।
ए ल, अहिले हामी पञ्चमी आइपुग्यो।
गाडीले होइन रिजर्भ हो।
यो चाहिँ पञ्चमी रिजर्भ जस्तै भयो हौ, तर ल म छु तपाईँलाई एकछिन भेट्ने।
नभएर यो गाडी
त्यसो चाहिँ मान्छे नभएर यो गाडीले नकुदाइ गाडी।
आछि सबै भिजेर
कुन कताबाट आएको तिमी? टोड्केबाटै आएको? ठिक छ।
बजार अहिलेसम्म हुस्सु थियो, अब अहिले यस्तो छ। ल है, झापा बस्नेहरूलाई चाहिँ यो चिसो पक्कै लोभ लाग्छ होला। माथि तिनथुङ्गी डाँडा छ। And this is me. We are moving ahead to home. Chisapani पञ्चमी बजार हामी पुग्यौँ। त्यहाँ हाम्रो राममाया फुपू हुनुहुन्छ अनि उहाँलाई एकछिन भेट्छौँ। अनि त्यहाँ कफी एकैछिन उहाँले कफीको लागि अर्डर गर्नुभएको छ। एकैछिन म यहाँ घुम्छु। कस्तो रमाइलो यो चिसोपानी पञ्चमी बजार, धेरै पटक म आएको छु।
परेको जस्तो छ।
अनि त्यही भएर यहाँ यताउता म घुम्दैछु। उसले अब एभोकाडोको बिरुवा पनि दिनुभयो। अघि चारवटा किन्यो होइन। अब यो त मजाले बाँच्छ त, यो उम्रिँदैछ क्या मजाले।
मैले त इलामको नर्सरीमा पुरा अस्ति नराम्रो
अब यहाँ यतो त नरोप्नु धेरै त, अब त्यहाँ चारवटा भयो।
अब नरोप्ने।
रुद्राक्षको काम
अनि ऊ कति 9-10वटा भयो।
होइन, एक
ए तेरिका कोसेली यही हो नि त।
डिलमा रोप्दा
अब यो बिरुवा
गरा पुरा
फुपू हो, फुपूको त स्टाइल नै ठिक छ।
भनेको जहिले फुपूलाई सम्झिने भयो क्या।
यो त होस् फुपू आउँछ।
रोजी छाने अरे। हो हो,
होइन, तर यो त जमिनमा लान मिल्दैन फुपू अहिले नै। यो मिल्दैन, मिल्दैन,
मिल्छ मिल्छ।
मिल्छ हौ, मिल्छ, मजाले आउँछ।
सानै छ क्या।
मलाई ठुलो चाहिँ पो बाँच्छ जस्तो लाग्दैन, सानो त बाँच्छ।
लु लु फुपू,
कुन चाहिँ होस् भन्नुभयो र त्यो चाहिँ?
अब हेर, हाम्रो एक्सपेरिमेन्ट कस्तो हुने भने ठुलो अलिक मजाले अनि यो बखरको यति तिनवटामा त एउटा त हुन्छ नि त।
ए अँ कुनले राम्रो फल दिन्छ?
हेर्नु फुपू, एक डोको फल हो भने तपाईँले टिपेर ल्याउ, यो मेरो हक लाग्छ भन्नुहोस्। यहाँ तिनवटा नाप छ तपाईँको।
यहाँ यस्तो यो प्रेमको त गफै मात्रै भयो होइन, अब कहाँ पुग्ने हो। कान्छोले चाहिँ यो के गरेर रोप्नु भन्ने नि कान्छा।
मैले खाडल खनेर मल लाएर
अँ अलि खाडल खनेर अलि उ गरेर मजाले गाड्न, फेरि फुपूले दिएको मरो भन्दा अब लाउने भाडा पनि दिनुपर्ने होला होइन।
एउटा प्लास्टिक
पर्दैन होला त्यो, आखिर उयसमा घरैमा झर्छ गाडी।
होइन
भूमिका अगाडि खुट्टामा राखियो।
ए त्यसो गर्दा हुन्छ।
म राख्छु अगाडि।
यो हाम्रो दिनमान सर हुनुहुन्छ होइन अहिले, मैले दिनमान सरलाई
एकछिन भेट।
है
फुपू मलाई ऊ त्यो फुलको बिरुवा पनि दिनु न।
त्यहाँ गयो भने
ऊ त्यो फुलको साह्रै राम्रो फुलेको थियो क्या फुल।
त्यो घरमै नबस्नेले फुल चाहिँ किन लानु?
होइन यहाँ रोपिराख्ने कि यो साह्रै राम्रो हुँदो रहेछ।
यो त अनि हाम्रोमै फुलिरहेको छ।
यो पिङ्क हो, यो कलर छैन।
ए हाम्रो चाहिँ ब्लू हो।
हाम्रो त ब्लू हो। यो त कस्तो राम्रो हो त यो।
यही हो, तर यही होला पहिला होइन, पहिला यो ऊ थियो
होइन यो कहाँ यो
एउटा हालौँ ल,
निलो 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 थियो पहिला,
होइन, हो पिङ्क कस्तो कस्तो राम्रो पिङ्क हो यो।
फुल लिनु अरे भूमिका। पिङ्क चाहिँ छैन, त्यस्तै मात्रै फुलेको यो।
यो क्या फुपू, यो पिङ्क चाहिँ अर्को निलो चाहिँ छ कि यो छैन क्या?
त्यस्तै मात्रै फुलेको, पिङ्क फुलेन।
होइन अस्ति मैले देखिसकेको छु, अस्ति आएको थिएँ।
होइन अहिले
अनि निकै बेर बस्यौँ हामी चिसापानी पञ्चमी बजारमा, त्यहाँ कफी खायौँ अनि एभोकाडोको बिरुवाहरू पनि दिनुभयो। हामीले त्यहाँ आफै पनि किन्यौँ, त्यहाँ डुलाउँदै हुनुहुँदो रहेछ, झापाबाट पनि लिएर आएका थियौँ। अनि फुलको बिरुवा पनि माग्यौँ। अनि यो कस्तो सानो कन्जस्टेड बाटो भए पनि कस्तो रमाइलो बाटो थियो। अनि त्यही भएर मैले चाहिँ भिडियो गर्न एकदम मन लाग्यो र भिडियो गरेँ। अब हामी अगाडि बढ्दैछौँ र निकै नै घुम्यौँ यो पटक चाहिँ, किनभने कता कता तल स्कुलतिर पनि गयौँ र यसरी हामी जाँदैछौँ। अनि टाइम एकदमै कस्तो रमाइलो फिल भइरहेको छ। झापामा अत्यधिक गर्मी भएर पनि यता माथि निस्किन पाउँदा खुसी लागेको छ। अनि साथमा म दादाहरूसँग छु। यसरी हामी तिनजना नै चाहिँ घरमा बसेको कहिले थिएन, यो चाहिँ फर्स्ट रेकर्ड हो। अनि त्यही भएर पनि धेरै एक्साइटेड छु। अब अहिले असारको बेला छ चटारो, तर अहिले काम चाहिँ हाम्रो चाहिँ अब खेतीपाती नभएर पनि त्यस्तो काम चाहिँ केही पनि छैन, तर पनि हाम्रो रिफ्रेसको लागि गाउँ प्रायः हामी निस्कि नै बस्छौँ र अब रमाइलो हुन्छ नि त, त्यो भएको हिसाबले पनि। अनि हामी यो बाटो हुँदै हुँदै हामी घरतर्फ लाग्दैछौँ। हाम्रो यात्रा बाँकी अब तपाईँहरूलाई फेरि थप भिडियोमा जोड्दै जानेछु।
बिरुवा तल तल
झर्दै गयो त। अब हामी पुग्न लाग्यौँ घर।
भरे भरे
मलाई साउन्ड एक नम्बर भयो। कति पर्सेन्ट छ?
बिहान गएको नि।
ऊ ल अब हामी हाम्रो गाउँ आयौँ। This is our मन्दिर।
भर्खर त्यहाँ जाँदैछु म।
हाम्रो मन्दिर यस्तो भएको छ है।
यहाँनिर बिग्रेको थियो कि दाजु
हामी दुई तिन दिनमा आइहाल्छौँ।
मन्दिर
बनायो
ल यो भल त नि हाम्रो घरतिर जानु।
त्यो त अहिले अलिक मजाले सम्झाउनु है।
होइन, जाँदैन जाँदैन नि, यो नानी
ल ल ल ल
ल अब हाम्रो घर
नानी नानी पुग्छ
ल ल।
होइन। मकै कति पाएको छायो के
आयौँ,
आँट्नु हो भन्ने यो त अस्ति मैले खनेको के हो,
घर आइयो।
यहाँ साह्रै बिग्रेको थियो, पुरै छन् हौ,
उतै जान्छ भाइ, जान्छ तर
जान्छ होला।
जान्छ।
भित्रै हालिदिनु।
अँ
खेत त गएको थियो,
हुन्छ नि।
जहिले त गएको फिलिली छ।
यहाँ चाहिँ अलिक पानीले भिजेर भरे उकालो खेल्नुपर्छ।
के
ए त ठुलो भइहाल्छ।
कुदाउने मान्छेले त्यसो भनेपछि। ल हाम्रो घर आयो।
मैले दबाई छरेको नै लगाउनु
ल घर आयो। एक्साइटेड।
यहाँ
गरे जस्तो भयो।
कति घुमियो त अनि? आइया ल, this is our house. कान्छु चाबी खुलिरहेछ, चाबी खुलिरहेछ। ऊ आहा, ऊ डगी छ त, कुन हो त्यो? कुकुर आइरहेछ दादा, कुन हो त्यो? पिन्टु हो कि कान्छी? छुस छुस अरे। ल अब हामी हाम्रो घर आयौँ। कति राम्रो देखेको हो घर, आहा उज्यालो। अब एउटा फोटो त खिचिहाल। सेवारो अघि आएर छुस छुस गर्दैछस्।
होइन,
ए टमाटर
टमाटर त अब नुन लाएर खाँदा हुने भएछ।
कति
अनि टमाटर किन माथि ऊ खुट्टामा हालेर पो ल्याउनु पर्छ त? ए लु,
सबै
अब ती नुन हालेर खाँदा।
त्यो होइन,
ल अब हामी एक राउन्ड हाम्रो घर अब यस्तो रमाइलो भइरहेछ होइन।
यो कसको?
कान्छी आएछ हजुर।
अघि झारेको हुन्छ। भाइ चिया बनाऊ।
उहु हाम्रो घर आयो। ये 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 कान्छीले यहाँ बहिनी आएर यहाँ पकाइदिँदैछ, के पकाउँदैछ भने भात पकाउँदैछ। अब खाइन्छ, के खाइन्छ भने अब भात खाइन्छ। अब इस यस्तो छ, रमाइलो छ हाम्रो पिन्टु। पिन्टु होइन कालु। ल काँक्रा फलेको छ, काँक्रा त छैन, काँक्रा त फुल्दै मात्रै छ। यस्तो छ, घर पुग्यो।
यसले त मान्छे
खुर्सानी पनि फल्दैछ है हाम्रोमा।
ल ल भाइ ल, धन्यवाद।
होइन भाडा भइसक्यो ए लु, Thank you.
यो सबै के हो?
त्यो त ऊ समुदायलाई खाली बोतल ल्याइदिएको।
लु बाई बाई भाइहरू, हाम्रो जाउँ ल।
ल भेट्दै
साह्रै आराम तरिकाले आइयो होइन।
तिमीलाई चाहिँ डर, मलाई चाहिँ डर भएन।
ब्याक गरेर जाने हो।
होइन यहाँदेखि ब्याक गर्ने त ल, हाम्रो नालालाई केही हुँदैन,
यो घाँस तर घाँसमा चिप्लिने ठिकै छ, अझै छ ठाउँ त, ठाउँ पुरै छ क्या त्यो साह्रो माटो हो त्यहाँ, पारीको ढुङ्गाहरू।
नखाने रे।
अनि अब हामी चाहिँ घर आउने बित्तिकै दादाहरू चाहिँ त्यहाँ मुन्धुम गार्डन हेर्नको लागि एकदम आतुर हुनुहुन्छ। यो मुन्धुम गार्डन चाहिँ हामीले 2 वर्ष अगाडि त्यहाँ विभिन्न बिरुवाहरू रोपेका थियौँ र यो मुन्धुम गार्डनको बारेमा म फेरि पछाडि जोड्नेछु। अहिले चाहिँ क्विक त्यही हेर्नु हतारले त्यहाँ दाजुभाइ पुरा के के का बिरुवाहरू बाँच्यो, के के मर्यो, त्यहाँ के के छन् भनेर हेर्दै हुनुहुन्छ। अब हामी एकदम भोक पनि लागेको छ, अब माम खान्छौँ। अनि बाँकी त्यहाँ अब कता कता बिरुवाहरू लाउनु भएको थियो दादाले अस्ति, त्यो क्विक यहाँ पुरा सबै हेर्दै हुनुहुन्छ। अब त्यो तपाईँहरूलाई म देखाउँछु। मुन्धुम गार्डनको बारेमा पनि म थोरै तपाईँहरूलाई जोड्नेछु यही भिडियो मार्फत, सो हेर्दै गर्नुहोला।
एभोकाडो
यस्तोमा यसले छोडिदियो पनि चल्छ।
भिडियो भलगमा हाल्ने
के भयो? चोरेर लान्छ भन्दै थियो, चोरेरै लगेछ नि।
के
टिमुर सर्लकै हुर्केको थियो ठुलो, असल काकाले लान्छ हो बाटो छेउछाउमा चोरेर, अनि भर्खर उखाली लगेछ सर।
हो, कसकोमा रोपेको,
कसले चोरी लग्यो है? अब खोज्दै जान्छु घुरेन घुरेनमा
कसले चोरी लग्यो? टिमुर लग्यो अरे हाम्रो दादाको, ठुलो थियो।
लगेछ नि के अँ यहाँको सर्लकै हुर्केको थियो क्या, सबभन्दा राम्रो थियो क्या पुरा।
ए
टिमुर भनेको ऊ त्यस्तो त्यस्तोमा रोप्ने हो क्या,
मैले भनेको एभोकाडो चाहिँ ऊ त्यो भित्तातिर हुँदैन।
होइन त्यहाँ त हुँदैन, बाँसको छेउछाउ हुँदैन। एभोकाडो चाहिँ
यसलाई पनि ट्राई गरेछ, पिस्नु गाडीभित्र फेरि यी पात छोयो चलाइरहेको छ क्या, यो बाँस गाँसेको थियो।
सिसिटिभी जोडिराख्ने।
यसलाई पनि ट्राई गरेछ क्या, यो धार लडाइरहेको छ जस्तो।
कस्तो रिस उठ्दोहरू हो नि। अब चाहिँ एउटा यसो गर्ने बेला भएछ।
यसो गर्ने बेला भएछ, कसो गर्ने बेला भयो भने नि
हुन्छ, तर युमा हुन्छ, युमा फेरि साह्रै चाङ्को म। अब जेठाको नाममा शुभाङ्गी लेखेर आयो हाम्रो
बनाइदिन्छु भनिहालेँ।
लेखेर आउँदाखेरि होइन
बाजा छिरा छिरा।
लाटा नि शुभाङ्गी किसाप्तुमाङ सिमाङ गुजाखा चम्बा चम्बा गरर्याङ शुभाङ्गी किसाप्तुम बाबी भने रे बोजूले।
अब खाना यस्तो छ।
बोजू चाहिँ नेक्सी।
फर्स्ट डेदेखि नै अब काम चाहिँ सुरु भइसक्यो। यसरी कोही बरेलालाई थाङ्ना हाल्ने, कोही सरसफाइ, यस्तै हो। यसरी काम भनेको चाहिँ यसरी गर्नुपर्छ। यो केलाई भन्नुहुन्छ भने यो चुच्ची के भन्छ, चुच्चे करेला, बरेला भन्छौँ हामी चाहिँ। अनि ऊ पर यो ब्याकग्राउन्डमा फलेको चाहिँ टेङ्गा हो, होक्से पनि भन्छौँ। यस्तो छ अब हाम्रो घरमा। हामी चाहिँ काम पुरै गर्छौँ नि, गर्नु चाहिँ। चुडाइ पठाउनुहुन्छ है। त्यो त्यति लुजमा त हुँदैन होला हौ, अलिक गाह्रो पर्थ्यो त्यो। त्यसलाई बाँधिदिनु न। अब यहाँ यस्तो छ भने दादा चाहिँ यहाँ यसरी झम्पल खनाइछ। कमान्डोको काम गरे अब खत्रै हुन्छ। यता चाहिँ म पनि काम गर्दैछु गर्न चाहिँ।
यो यहाँ आइज त ल, एकछिन अफ गर।
किन
गर्न यो यहाँ त्यहाँ लैजाउँ क्या।
त्यो म आफै लान्छु, त्यो छाड्नु न, त्यो त्यहाँ राख्नुको भुन्टो खिचेर पठाइदियो,
त्यो यहाँ अलिकति मल हाल त,
ठगिहाल्नु भएको थियो। यो उचाल्दा
साइडबाट उता न।
एक्लै उचाल्न सक्ने हजार
यो काटिहाल्नु
पुरा त्यस्तो काम चल्दैछ हौ।
यो चाहिँ खाइहाल्नु
त्यो त राम्रो थाङ्रा हुन्छ त, त्यो रुखै काट्दैन नि।
होइन, हाँग्राको मतलब छैन कि
अन्त त्यो रुखै त्यो उयो होइन तेजपत्ता,
यो टिन बिगाऱ्यो क्या यसको पाती।
तिन तेजपत्ता नै काटिदिनु क्या, कामै छैन त्यो।
अँ त्यही त काट्ने हो।
हाम्रो यस्तो छ हाम्रो घर, हाम्रो सराउन्डिङ। म यहाँ छु काम गर्दा गर्दा थाकेर यस्तो। अब डे वान चाहिँ कुन खै सेफ हुन्छ
लहराले तान्छ नि यो त।
ए
एक दुई दिन छोडेपछि लहरा।
हो नि, यहाँ त हुँदैन। अब यो दाउरा त अस्ति यहाँसम्म थियो, अहिले यति मात्रै छ।
ल यहाँ एकछिन तैँले त्यो गर्दा भिडियो अफ। त्यो त्यहाँ हामीले त्यहाँ लाने, त्यहाँ साइड लाने।
एकछिन न, कुन चाहिँ
कम कम कम।
त्यो चाहिँ किन दादा, अनि गर्नु न, अनि म एकछिन अनि भिडियो गर्छु नि हौ, मेरो कन्टेन्ट पुग्दैन। कस्तो राम्रो आइराख्नु भएको छ।
कन्टेन्ट क्रिएट गर्न आएको कि घरमा काम गर्न आएको?
म यो मेमोरिज क्रिएट गर्न, कन्टेन्ट क्रिएट गर्न यस्तो फेरि कहाँ पाइन्छ यस्तो मौका। यस्तो यो उयो गरिहाल्नुपर्छ, बालिहाल्नु। यस्तो छ। अब यो चाहिँ हाम्रो ग्वाली भत्किसक्यो। अब हाम्रोमा गाई पनि छैन, बाख्रा पनि छैन, गोरु पनि छैन। अनि त्यो भएको हिसाब लु काट्न थालिहाल्नु भएको। अब यो अब कस्तो राम्रो भएको यो दादा, तपाईँले झार मार्ने दबाई हालेर कि डढेलो लाएर? यो सबै झार मार्ने दबाई लगाएको? लौ काम भन्ने कुरा चाहिँ यसरी गर्नुपर्छ। त्यो रुखहरू सबै हाम्रो काटिहाल्नु भएको?
होइन, यो पिप्ली मात्रै थियो,
माथिको
माथिको त उताको
यो तेजपत्ता हो, त्यसको बुते आउँदै रहेछ, त्यो राखेर कट, त्यसलाई काम छैन त्यसको, मैले कामदेखि। ल
चढेर आधीमा काट्ने हो,
किन
तल फेर्न त काट्नु सकिँदैन।
डल्ले डल्लेको त झन् बारीमा जानै बाँकी छ। सकेरै हाम्रो यो सरसफाइ अभियान चल्दैछ होइन। अनि अब जान्छौँ हामी।
यति शीतल, यति आनन्द छ। काटिदिँदा हौ, काम छैन त्यो। लु लडिन्छ नि, त्यति माथि कहाँ चढ्छ, लड्छ हौ दादा। त्यो खुकुरी यत्रो लामो छ।
त्यही त भनेको।
भारू चाहिँ होला। ए हो त रहेछ त।
त्यो त वेट छ नि त उता। वेटले तान्छ नि त। कडा चाहिँ कडा हुन्छ क्या।
लु तेजपत्ता झऱ्यो। यो अब होटलहरूलाई चाहिँ धेरै काम दिन्छ अब। अनि यो मासुमा अनि कति काम दिन्छ। ओह ओहो ल अब यस्तो रुख चढेर यहाँ काम सुरु भइगयो नि। यता सरसफाइ यहाँ पुरै पुरै।
अब छोडिदिए, त्यो माथिको छोडिदिए। त्यो हाँगै चाहिँ नझार क्या अब भयो क्या।
होइन दादा, ऊ पलाइहाल्छ नि, त्यो के काम छ त्यो।
रुख त्यसरी ठुलै नपार्ने क्या।
उहाँ तल टिन सबै उयो गरिसक्यो अरे। ल
त्यो टिनले के गर्छ?
ए लु रमाइलो चलाउनु पऱ्यो नि, यसले त कहाँ काम दिन्छ, यो उयो नै आएको छैन। यो आँपको बोट पनि फल्छ जस्तो लाग्यो नि हौ।
त्यो त पल्ट त्यसको अलिक मैले काटेको नि ठुडे बनाएको।
ए दादाले यताको चाहिँ राम्रो गर्नुभएको यताको।
त्यहाँ त्यो बाँसको चाहिँ पुर्नु पर्ने।
पुर्ने होइन, त्यो खोल्नु पर्ने छ भित्र त।
उतापट्टि एउटा खोलिदिनुपर्छ त्यो।
काम गर्नु यो रोप, त्यसको के टुप्पा रोप्नु?
यो नि रोप्ने यो त जस्ताको त्यस्तै आउँछ नि।
ए पानी पर्ने भने त आउँछ होला।
पानी पऱ्यो भने अब सबै जमिन भिजिहाल्छ, कसले पानी?
हजुर कहाँ? ल त्यहाँ पनि आगो बाल्नुपर्छ। होइन आँप यहाँ कम्ती फुलेको थिएन, फल्नु चाहिँ यहाँ काउन्टेबल मात्रै फलेको छ। म चाहिँ घर आए पछाडि मैले एक ठाउँ जानै नछुटाउने ठाउँ भनेको चाहिँ खुर्सानी बारी हो। सो यो चाहिँ हाम्रो डल्ले खुर्सानी बारी हो। अनि यो एकदम मजाले फलेको थियो। अनि अलि योभन्दा अगाडि अलिक मजाले टिप्यौँ, अनि त्यही भएर त्यति साह्रो चाहिँ छैन। अनि यो देख्न सक्नुहुन्छ सब डल्ले खुर्सानी। म अत्यधिक पिरो खान्छु, डल्लेको एकदम धेरै पारखी भएर पनि डल्ले खुर्सानी बारी त नगई पक्कै पनि धर छैन। सो यो अकबरे खुर्सानी हाम्रो बारीको तपाईँलाई म यो पनि अलिकति देखाउँदैछु। विशाले हो यसरी काम गर्नुपर्छ। मकैको भारी बोकेर आउँदैछ विशाले।
कहाँबाट आयो?
खेतदेखि।
के हुँदैछ खेतमा?
खेती सुरु। आलु भित्ता तास्नु।
कहिले धान रोप्ने हौ?
अब आलु भित्ता तास्दैछ अब।
हिलो हिलो खेलौँ भनेको। अनि हामी चाहिँ उठ्यौँ र सानो दादा पुरा किचनमा बिजी पकाउँदै हुनुहुन्छ, उहाँ मिठो पनि पकाउनुहुन्छ। म चाहिँ यहाँ टपक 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 फर्सीको मुन्टा टिपेँ अनि केलाउँदैछु। कस्तो फ्रेस, कस्तो मिठो हुन्छ।
अनि हामी यसरी काम गर्दैछौँ, रमाइलो भइरहेको छ गाउँ बसाइ। बाँकी के के हुन्छ देखाउँछु।
यहाँ चाहिँ बारुला डढाउँदै काम भइरहेछ। ए, यसरी मार्नु?
अनि यो त
ए, पहिला भुइँमा झार्नु?
भोकेर डढिहाल्दैन यसो गर्दा अनि धागोले यो त सबै पड्काउनु
ए, आइडिया छ ल, टोक्ने बारुला।
उड्दैछ, कति उड्दैछ यो।
अघि उडिरहेको थियो क्या,
अब माउहरू बाहिर घुम्न
ती खुट्टा परेछ अरे। ऊ त्यहाँ सिरानी ल्याएर त्यहाँ सुत्न खोजेको रहेछ।
गएकोहरू, बाहिर गएकोहरू कति छ।
ए, चारो खोज्न गएकोहरू। ए, यस्तरी पो मार्नु पर्ने रहेछ। ऊ त्यो चाको
यहाँ पर उसमा पनि छ।
मरेन दादा, ऊ कुद्दैछ।
पखेटा डढ्यो।
पखेटा त
अहो, यो त अघि चलाक पो रहेछ त सालाहरू त। अम्म, झन्डै हेर्दै गऱ्यो यार, कति छिटो उडी गयो, सबै उडी गयो त। मऱ्यो नि, दुइटा मात्रै झऱ्यो नि, तिनवटा।
अब त्यसको त्यो चाका चाहिँ त्यो टिपेर फ्याल्यो भने फेरि आएर बस्छन्।
अस्ति डढाएको त्यो एउटा छ दुइटा होइन।
यहाँ त कति धेरैवटा छ।
ल आयो यहाँ त।
आयो अबि त्यो त।
ऊ
अनि हाम्रो चाहिँ अब नर्मल्ली घरमा मान्छे नभएको कारणले पनि होला, बारुलाले चाहिँ कस्तो ठाउँ ठाउँमा घरहरू बनाएर कस्तो टोक्छ नि त यसले। अनि त्यहाँ चाहिँ दादा, ठुलो दादा काम गर्दै हुनुहुन्थ्यो, उहाँको वर्किङ प्लेस त्यहाँ। अनि त मुनिबाट चाहिँ रहेछ, अनि दादालाई त दुई तिनवटाले टोकिहालेछ। अनि त्यही भएर त्यो बारुला मार्यौँ। अनि यहाँ हाम्रो कामै पकाएर खाने मात्रै भइरहेछ। यो तपाईँले देखिरहनु भएको छ, खाने बस्ने पकाउने कामै त्यति हो। अनि यहाँ चाहिँ मकै पोलेर हामी खाजा खाँदै गफ गर्दै खाजा खाँदैछौँ तिनजना। अनि अब पानी पनि पर्न लागेको छ, अलिकति घाम लाग्दा चाहिँ गर्मी पनि हुँदो रहेछ यहाँ। अनि यसरी ट्याक्क चुलामा ट्याक्क मकै पोलेर खानुको मजै बेग्लै हुन्छ पक्कै पनि। अनि दादाले पोल्दै त्यहाँ हामीलाई दिँदै हुन्छ, सानो दादाले पोल्दै, हामी त्यहाँ गफ गर्दै गर्दै मजा भइरहेछ बसाइ। अब बाँकी अरू दिनको पनि म भ्लग तपाईँहरूसँग जोड्नेछु। बाई the way, Mundum गार्डनको भ्लग पनि तपाईँहरूमा यो भिडियो मैले हालेको थिएँ, हेर्नुभयो कि भएन? र thank you so much for watching. बाँकी थप अरू के के हुन्छ भिडियोहरू म तपाईँलाई जोड्दै जानेछु। र यो भिडियो हेर्नुभएकोमा thank you.
त पानी पर्यो, कस्तो आनन्द छ वेदर पनि। खाजा खाएपछि खाजा त पचाउनु पर्यो, यसरी काम गर्नु पर्यो। वेदर नेचर
फुटोस्
खुट्टोस् भन्ने त हुँदैन होला शब्द।
फुटोस्, हिलो हेर्न, हिलो
हिलो अरे सकिगयो। फुल पनि फुल्छ है हाम्रोमा। घरमा मान्छे नभए पनि फुलले आफ्नो धर्म बिर्सिँदैन क्या।
बिर्सेको छैन, ठिक हो।
यहाँबाट सिक्नुपर्छ क्या, आफ्नो काम आफ्नो के भन्छ गरिरहने हो क्या।
कर्म आफ्नो ड्युटी भन न।
कति माया गर्छन् त्यसो गर्दा अरूले। अब यो फुल यति मजाले फुलेको छ, यो नफुलेको भए यसले उसको ड्युटी कर्म बिर्सेर यो ए मान्छे त छैन भनेर बसेको भए त्यो उहिले काटिदियो। डल्ले पनि खासै यहाँ अहिलेको चिप्लो भएको छ बाटो, किन खन्नु त्यसरी चाहिँ?
उताबाट हिँड्नु क्या, उताबाट।
हिँडिहाल्छ नि, हिँड्नु त्यो खन्दा मात्रै हिँड्छ केटा। त्यो झन् हिलो बनाउनु भयो तपाईँले।
यता हिलो छैन नि त यहाँ।
यो बाँस काटेर उता थुपार्न पाए हुन्थ्यो दादा।
अन्त काट्न।
एउटा कहाँ काट्छु हौ म बाँस काट्नु सक्छु?
जे पनि
अनि कहाँ सक्छु त त्यत्रो काट्नलाई, खुकुरी यति लामो छ। ल अङ्गुर खाने जति हाजिर हुनु होला।